बहिनीलाई कार्यक्रममा स्वागत छ। तपाईँको नाम के हो भनिदिनुहोस्।
Good evening everyone, my name is Sanju Batwal.
अनि बहिनीका दिनहरू चाहिँ कसरी बितिरहेछन्, तपाईँको जुन दिन छ नि कसरी बितिरहेछन् त्यो यसो भनिदिनुहुन्छ कि?
कोठाभित्र बस्यो, मोबाइल चलायो, कोठा बाहिर निस्क्यो, बाउआमालाई पनि चलायो।
त्यस्तो नि हुन्छ? मोबाइल चलाउनु, नाइट बसमा चढ्नु कुनै कुनै काम हुन्छ र?
यो बिल्ला मात्रै गर्नु हुँदैन क्या, मजाक मात्रै उडाउनु हुँदैन, यो एकदम राम्रो काम हो कि
अनि जुन छ नि यो बहिनीको बिहा माया प्रेम त भएको छैन कि भयो, कसो के छ?
होइन नि त,
भनेपछि डेटिङ सेटिङ जाने गर्ने यताउति त्यस्तो छैन। त्यो के भन्छ इङ्ग्लिसमा डेटिङ भन्छ, नेपालीमा भेटघाट गर्ने माया प्रेमको भएको छैन। ल,
बिहा नै गर्नुपर्छ। अनि म अर्काकै निवासमा बस्छु अहिलेसम्म, खासै टेन्सन छैन।
अनि यो नेपालीमा भन्दाखेरि के जनसङ्ख्या शिक्षा भनेको के हो त? त्यो जनसङ्ख्या शिक्षाको परिभाषित गरिदियो नि, जनसङ्ख्या शिक्षा भनेको के हो?
हाम्रो जिन्दगीमा यो स्वास्थ्य, जनसङ्ख्या, वातावरण शिक्षाको के काम क्या?
त्यस्तो नि हुन्छ। जनसङ्ख्या शिक्षा भनेको जीवनमा अपरिहार्य कुरा हो, हामीलाई पढ्नै पर्ने अति आवश्यक कुरा हो। यस्तो जहाँ हुन्न पढ्दिनँ भनेर हुन्छ? तिमीलाई खेर गयो कि कोरी है। ल, मानव शरीरका अङ्गका नामहरू भन त। त्यसो सबै जानेको भए मानव शरीरका अङ्गका नामहरू भन त। तिमीलाई जनसङ्ख्या स्वास्थ्य शारीरिक भन्ने आवश्यक रहन्छ। मानव शरीरका अङ्गका नामहरू भन त।
आधा भन्दा अङ्गको नाम है, तिनको बनावट स्वास्थ्य शिक्षाको किताबबाट होइन क्या, शौचालयको भित्ताबाट
ल, अझै एउटा दुईवटा क्वेसन मिलाऊ। तिमीलाई मैले यो केरा खुवाउँछु। यो केरा छ नि, यो केरा खान्छौ कि यो स्ट्रबेरी खान्छौ? ल, केरा। अनि यो जनसङ्ख्या कसरी बढ्छ, यसको प्रक्रियाहरू के हो नि भनिदेऊ त। ल ल भन त।
जनसङ्ख्या कसरी बढ्छ सबैलाई थाहा भएकै कुरो त हो नि है। जनसङ्ख्या बढाउनलाई श्रीमान श्रीमती सँगै बस्नुपर्छ नि भन्न सक्छु, तर अलिक संस्कारी छु क्या म।
नेपालको जनगणना चाहिँ हरेक 10-10 वर्षमा हुन्छ। अब अहिले पनि अब 76 साल 77 78मा जनगणना हुने हो। यो जनसङ्ख्या बढ्नुको साथसाथ जनसङ्ख्या घटिरहेको छ, यसको कारण चाहिँ के होला भनिदेऊ त। यो पनि मिलायो भने त तिमीले केरै खायो, दुइटै केरा खायो ल।
बढाउने श्रीमानहरू जति सबै देश बाहिर छन्, जनसङ्ख्या कसरी बढ्छ? किन चाहियो जनसङ्ख्या शिक्षा? होइन, यहाँ भएकाहरूले प्रयासै नगरेका भन्ने चाहिँ होइन।
सबै गलत भयो। तिमीले फेरि पनि भन, यो यसमा चाहिँ आन्तरिक अरू कुराहरू पनि हुन्छन्, त्यो सबै विदेशी मात्रै कुरा होइन। फेरि भन त।
गलत भन्ने कुन चाहिँ माइकालालको तागत? लालले भनिहालेछ भने पनि त्यो लाललाई हरियो निलो कसरी बनाउनु पर्छ नि, बाउलाई 101 आइडिया।
सबै थाहा छ, सबै 3 करोड जनसङ्ख्या चाहिँ मेरै सन्तान हुन्। त्यसको म।